हरेक वर्ष जब जेठ 3 गते आउँछ तब जननेता मदन भण्डारी सबैको दिमागमा आउँछन्। उनी तिनै महान नेता हुन् जसले 2046 सालमा बहुदल आउँदा सबैभन्दा बढी खुशी मनाए होला। बहुदलपछि कुनै पनि नेपालको कम्युनिस्ट नेता चर्चित थियो त थिए तिनै मदन भण्डारी। त्यतिन्जेलसम्म राजसंस्थालाई छुनु हुन्न भन्ने कम्युनिस्टको धारबाट एक कदम अगाडि उठेर तत्कालीन माले महासचिव भण्डारीले राजालाई नै चुनौती दिँदै भन्ने गर्थे, आऊ श्रीपेच फुकालेर चुनावमा लड्न म तयार छु। मदन भण्डारीको त्यो तत्कालीन राजा वीरेन्द्रलाई दिएको चुनौतीले देश काँप्दथ्यो। युवाहरूका रौँ ठाडा पारिदिन्थ्यो, जोश भरिदिन्थ्यो। जस्तो सुकै मै हुँ भन्ने नेताहरू पनि मदन भण्डारीसँग झुक्ने गर्थे। राजालाई चुनौती दिने तिनै मदन भण्डारी तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई 2048 सालको निर्वाचनमा हराएर एकाएक शिखरमा आए। उनी यतिसम्मका प्रखर थिए कि त्यसले उनको पार्टीका अन्य नेतालाई समेत छायामा पारेको थियो। चर्चाको शिखरमा रहेकै बेला 2050 साल जेठ 3 गते दासढुङ्गामा उनको रहस्यमय मृत्यु भयो। गाडी दुर्घटनामा उनको मृत्यु भएको भनिए पनि त्यो मान्न सिङ्गो नेपाल तयार भएन। हत्या सुनियोजित कहलियो। उनीसँगै जीवराज आश्रित पनि मरे। यो घटनापछि एमाले मदन भण्डारीको हत्या भएको निष्कर्ष निकाल्यो। त्यसपछि आधा दर्जन कम्युनिस्ट नेता नेपालमा प्रधानमन्त्री बने। उनकै श्रीमती विद्या भण्डारी मुलुकको सर्वोच्च पद राष्ट्रपतिमा आसीन छन्। तर पनि मदन भण्डारीको त्यो रहस्यमय निधनको अनुसन्धानमा चासो नदिएको गुनासो बढिरहेको छ। यो भिडियोमा हामी तपाईलाई मदन भण्डारीको जन्मगाउँ ताप्लेजुङको मैवाखोला गाउँपालिका 2 ढुङ्गे साँगु निवासी भण्डारीका छिमेकी शान्तिराम गौतमसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। कृपया हाम्रो भिडियो पुरा हेरिदिनुहोला।
परिचय दिनु न।
मेरो शान्तिराम गौतम हो, ढुङ्गे साँगो वार्ड नम्बर 9।
पुरानो, अहिले चाहिँ मैवाखोला गाउँपालिका।
अहिले चाहिँ म मैयाखोला गाउँपालिका वार्ड नम्बर 2।
तपाईँ जननेता मदन भण्डारीको बाल्यकालदेखिकै साथी, कसरी सम्झिनुहुन्छ अहिले?
अब पहिलादेखि हामी सँगै बस्यौँ, सँगै खेल्यौँ, स्कुल जाँदा पनि सँगै गयौँ। उहाँ अलिक अगाडि हुनुहुन्थ्यो क्लासमा, हामी पछाडि थियौँ। उहाँको भाइहरूसँग चाहिँ हाम्रो क्लासमेट हो, साइलो काइलो, मोहन प्रेमहरू चाहिँ हाम्रो क्लासमेट हो। हामीहरू सँगै खेल्थ्यौँ, सँगै हिँड्थ्यौँ। उहाँको म धेरै धेरै सम्झना छ उहाँलाई।
मदन भण्डारी चाहिँ माइलो?
माइलो।
ए, कति सालमा जन्मिनु भयो?
9 साल।
तपाईँ चाहिँ?
म 11 सालको हुँ।
ए, अब अहिले सम्झिँदाखेरि बाल्यकालमा मदन भण्डारी कस्तो हुनुहुन्थ्यो, कतिको चञ्चले हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो कि?
धेरै चञ्चले स्वभावको हुनुहुन्न थियो, एकदम राम्रो स्वभावको हुनुहुन्थ्यो। जस्तै सानो भाइ बहिनीहरूलाई पनि राम्रो गर्नु, प्यारो गर्नुहुन्थ्यो। अनि बुढो पाको वृद्धहरूलाई पनि धेरै सम्मान साथ बोलाउनुहुन्थ्यो। अलिक तल्लो निकायको मानिसहरूलाई कसैले त हेपेर अलिकति बोल्ने हुन्थ्यो, त्यो गर्नुहुन्न थियो, राम्ररी नै गर्नुहुन्थ्यो।
ए, अनि अब त्यतिखेर त गाउँमा गोठ बस्ने चलन थियो, सडक बाटो थिएन होइन, नुन लिन धरान जानु पर्थ्यो, उहाँहरू त्यसो गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
नुन बोक्न चाहिँ जानु भएन उहाँ, अरूलाई नै अब बोकाउनुहुन्थ्यो। गोठ बस्न चाहिँ बस्नुहुन्थ्यो। गैरी भन्ने खर्क थियो। उहाँ कहिले कहिले डेली चाहिँ होइन, अब खालि स्कुल बिदा भएको गरेको बेला जानुहुन्थ्यो, गोठमा बस्नुहुन्थ्यो।
कति जति भेडा अथवा कि चौरी के थिए?
भैँसी 5 माउ थिए, अनि एक दुईवटा गाई थिए। चौरीहरू थिएन, उता बाख्रा भेडा थिएन, भैँसी र गाई।
गोठ बस्नुहुन्थ्यो?
गोठ बस्नुहुन्थ्यो कहिले कहिले भ्याएको टाइममा, नभए अर्कै मान्छे राखेको थियो।
अरू बेला यहाँ घरमै हुँदा चाहिँ के गर्नुहुन्थ्यो बिहानदेखि बेलुकासम्म तपाईँहरू खेल्दाको यसो सम्झना गर्नु न।
हामीहरू उहाँ त्यति खेलिनौँ, हामीहरू उहाँसँग भाइहरूसँग चाहिँ खेल्यौँ राम्ररी। अब उहिले हाम्रो गुरुगुट्टु भन्ने चलन थियो, गुरुगुट्टु खेल्यौँ। कपर्दी भन्थ्यौँ, कपर्दीहरू खेल्यौँ।
अनि लाङलाती खेलौँ भन्यौँ, लाङलाती पनि खेल्यौँ। त्यस्तै थियो हाम्रो।
कसले जित्नुहुन्थ्यो लाङलातीमा चाहिँ?
लाङलाती खेल्दाखेरि त उहाँ मोहन प्रेमले जित्नुहुन्थ्यो हामीहरूलाई। मेरो नाम शान्तिराम भनेपछि उहाँहरूले एकदम प्रख्यात चिन्नुहुन्छ। हामी धेरै ठुलो नै भएर छुटेको हौँ। हामीहरू 26, 27 कतातिर हामीहरू छुट्यौँ।
26-27 सालतिर। ए, भनेको 2011 सालमा तपाईँ जन्मिनुभयो, 26-27 भनेको 17-18 वर्षको उमेरसम्म सँगसँगै खेल्नुभयो।
सँगसँगै खेल्यौँ। अनि मदन काका यहीँ हामी सँगै बराणा प्राविमा पढ्यौँ। त्यतिखेर प्रावि भन्ने चलन पनि थिएन, स्कुल भन्थ्यौँ। अनि त्यहाँ संस्कृत पढ्नुहुन्थ्यो उहाँहरू दुई चारजना भएर। अनि अर्थको यस्तो अब क खहरू त्यस्तो पढ्ने पनि पढाउनुहुन्थ्यो गुरुले। गुरु भन्ने चलन थियो, सर भन्ने चलन थिएन हाम्रो त्यतिखेर। स्कुलमा हामी अलिक अगाडि हुनुहुन्थ्यो उहाँ। अनि मोहन प्रेम काकाहरूसँग चाहिँ हामी सँगै एउटै क्लासमेट हौँ, सँगै पढ्दै गयौँ। त्यहाँदेखि त्याम्बेमा पढ्नुभयो मदन काकाले पनि। अनि त्यहाँदेखि उता मेदिबुङ पढ्न जानुभयो। अनि हामी मोहन प्रेम चाहिँ हामी सँगै नै पढ्यौँ। पछि 26-27तिर उहाँहरू जाँदाखेरि त्यहाँदेखि चाहिँ हाम्रो तराईमा गएर एकखेप भेट भयो काकाहरूसित, मोहन प्रेमसँग। मदन काकासित चाहिँ भेट भएन हाम्रो।
सानोमा मदन भण्डारी चाहिँ स्कुलमा कतिको ट्यालेन्ट हुनुहुन्थ्यो जान्ने पढाइमा अनि यता यसो बोल्ने कुराहरूमा?
बोल्ने कुरोमा राम्रै हुनुहुन्थ्यो, पढाइमा पनि ट्यालेन्ट हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। उहाँको बानी व्यवस्था राम्रो थियो। कसैलाई अलिकति होच्याएर सानो हो यो निम्न स्तरको भनेर उहाँको थिएन कहिले पनि बोल्ने भावना। जसलाई पनि राम्रो गर्नुहुन्थ्यो, वृद्धहरूलाई पनि सम्मान साथ बोलाउनुहुन्थ्यो, बालबालिकाहरूलाई पनि सम्मान साथ बोलाउनुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो।
गीत सित चाहिँ त्यतिखेर गाउनुहुन्थ्यो कि गाउनुहुन्न थियो उहाँ?
गीत गाउने चाहिँ हामीहरूले सुनेनौँ, गीत गाउन ओर्न गाउनु भएको सुनिएन। जस्तै यो मेदिबुङ स्कुलमा गएर चाहिँ अब सुनेको कुरो भन्नुपर्छ, हामीहरूले देखेको होइन। मेदिबुङ स्कुलमा गएर चाहिँ यो हाम्रो परम्परामा बाहुन जातिको सङ्गिनी भन्छ, सङ्गिनी खेलेर चाहिँ त्यहाँ जित्नुभयो अरे, जम्मैलाई फर्स्ट हुनुभयो अरे भन्ने हाम्रो सुनाइमा आएको छ। हाम्रो जस्तै सङ्गिनीहरू बालनहरू भन्ने त हाम्रो एकदम परम्परा हो नि, त्यसमा चाहिँ उहाँले त्यो राम्ररी सफल हुनुभयो अरे।
अहिले आएर सम्झिँदाखेरि मदन भण्डारीसँगको भुल्नै नसक्ने क्षण चाहिँ सम्झिनु पर्दा कस्तो छ?
हामीहरूलाई साह्रै राम्रो प्यारो गर्नुहुन्थ्यो, राम्ररी बोलाउनुहुन्थ्यो, सम्मान साथ गर्नुहुन्थ्यो। उहाँको त्यो पहिलाको हामी सँगै स्कुल जाँदाखेरि हामी उहाँभन्दा दुई चार कक्षा तलै थियौँ हामीहरू। त्यतिखेर पनि हामीलाई सम्मान साथ भाइहरू उहाँहरू यो अर्को हो भनेर उहाँले सोधिनुहुन्न थियो, राम्रो गर्नुहुन्थ्यो, प्यारो गर्नुहुन्थ्यो। त्यो बिर्सिन नसक्नु छ। अहिले पनि मलाई धेरै सम्झना आउँछ।
अब अहिले त मदन भण्डारीको जेठ 3 गते चाहिँ स्मृति दिवस पनि हो, उहाँको दासढुङ्गामा चाहिँ भयो होइन, त्यो खबर चाहिँ तपाईँहरूले कसरी सुन्नुभयो?
हामीहरूले त्यो खबर उहाँ त्यसरी बित्नुभयो अरे भन्ने चाहिँ दासढुङ्गामा बित्नुभयो अरे भनेर चाहिँ हामीहरूले भोलिपल्ट चाहिँ हामीहरूले यहाँ आफ्नो गाउँले मार्फतै हामीहरूले सुन्यौँ।
सुन्दा कस्तो लाग्यो?
हामीहरूलाई अब के गर्नु, अब सँगै हामी पढ्यौँ, सँगै बस्यौँ, हाम्रो सम्मानित मानिस पनि हुनुहुन्थ्यो। हामीलाई साह्रै दुःख लाग्दो कुरो, अति दुःख लाग्यो, अझै पनि दुःख लाग्छ हामीलाई सम्झिँदाखेरि, उहाँको पहिलाको सम्झेर ल्याउँदाखेरि बहुतै दुःख लाग्छ।
अहिलेसम्म पनि रहस्यमय नै भनिएको छ, मृत्यु कसरी भयो भन्ने पनि थाहा छैन होइन?
अहिलेसम्म थाहा छैन। दासढुङ्गामा भन्ने चाहिँ त्यो भयो, कसरी हुनुभयो के भयो भनेर चाहिँ हामीलाई अहिले प्रष्ट भएको छैन।
अहिले त उहाँकै श्रीमती पनि राष्ट्रपति हुनुहुन्छ, उहाँकै पार्टी सरकारमा छ होइन, के गरिदियोस् जस्तो लाग्छ?
त्यो अब हाम्रो मदन काका त्यस्तो भएर जाइहाल्नुभयो। उहाँले आएर यो ठाउँमा अब हाम्रो एकजना अब मदन भन्ने नेता जन्मिएको ठाउँमा आएर धेरै राम्रो काम गरेर यहाँ आउँदो आएर उहाँको घर हामीले यताउता उहाँहरूले खर्च गरे नि हामीहरूले रेखदेख गरिरहेछ र आएर यहाँनिर चाहिँ राम्रो बनाइदिएर राम्रो गरेर यसो बाहिरबाट आउँदाखेरि बाहिरको मदन भण्डारीको घर भनेर धेरैजना आउनुहुन्छ, बाहिरबाट नेताहरू आउनुहुन्छ, ठुलो बडाहरू आउनुहुन्छ, सानो पनि आउनुहुन्छ हेर्न बाहिरदेखि। त्यतिखेर आएर बस्ने ठाउँ पनि एउटा व्यवस्था छैन, व्यवस्थित होस् भन्ने म शुभकामना गर्दछु।
अब उहाँको चाहिँ मृत्यु भयो होइन, उहाँको हत्यारा हो कि अथवा कसरी मृत्यु भयो भन्ने यकिन भएको छैन, त्यो चाहिँ पत्ता लाओस् जस्तो लाग्छ कि लाग्दैन?
त्यो एकदम जरुरी छ, पत्ता लाउनुपर्छ, हत्यारालाई कारबाही हुनुपर्छ, कारबाही नगरी हुँदैन। अब किन त्यो भयो, किन त्यसरी हत्या गरेको, अब सत्य तथ्य कुरो अहिलेसम्म हो कि होइन, अहिलेसम्म सत्य तथ्य कुरो खुलेको छैन। यो एकदम प्रष्ट हुनु पर्यो।
एकचोटि यो जन्मघरमा चाहिँ मदन भण्डारीको श्रीमती विद्यादेवी भण्डारी अहिले राष्ट्रपति पनि हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो। उहाँ आउँदाखेरि चाहिँ के भन्नुभएको थियो?
यहाँ आएर अब म यहाँनिर गर्छु, यताउता बनाउँछु, राम्रो गर्छु यो भनेर चाहिँ जानुभएको थियो। त्यहाँदेखि खोइ अहिलेसम्म केही हुन सकेको छैन। घर पनि उता पहिरोले तानेर अब लान आँटिसकेको छ। त्यसमा अलिकति थोर बहुत खर्च छुट्याएर तलदेखि पहिरो नचलोस् भनेर हामीहरूले गाह्रो चाहिँ लगाइराखेको छ त्यहाँ।
अब यो घरको पुनर्निर्माणको लागि, यहाँ आउने बाटो बनाउनको लागि, मदन भण्डारीको जन्म गाउँ यो ढुङ्गे साँगुलाई विकास गर्नुको लागि चाहिँ सरकारले अनि राष्ट्रपतिले के गरिदिनुहुन्छ, कस्तो कदम चालिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ?
अब यहाँ भनेको यातायातको सुविधा, आउन जान, अब रोडहरू खनेर मदन भण्डारी जन्मेको घरमा रोडहरू पुगोस्, राम्रो होस्, व्यवस्थित होस् भन्ने हुँदैछ।
यहीँ नजिकै अब 10-15 मिनटको बाटोमा फेरि अहिलेका पर्यटन मन्त्री योगेश भट्टराईको पनि घर छ, उहाँहरूसँग चाहिँ कुरा हुन्छ कि हुँदैन यो मदन भण्डारीको घरलाई बनाऊ, यताउता गरौँ भनेर?
खोइ अहिलेसम्म मलाई थाहा छैन। अब कति 3 साल भइसक्यो होला योगेश भट्टराई पनि हुनुभएको। त्यसो गर्दाखेरि अहिलेसम्म त्यो थाहा छैन मलाई।
अब तपाईँको बालककालको साथी, बालक सखा, सँगै खेल्नुभएको व्यक्ति, उहाँको सम्मानको लागि के गरिदियोस् जस्तो लाग्छ तपाईँ एउटा साथी भएको हिसाबले?
उहाँको लागि एउटा यहाँनिर ल्याएर राखिदिनुपर्छ, उहाँको जस्तै शाली उहाँको घरमा राम्रो व्यवस्थित हुनुपर्छ, म भन्छु त्यति नै हो।
यस्तो यस्तो गरिदियोस् सरकारले, तपाईँले दिने सुझाव हुन्छ नि योगेश भट्टराईलाई अनि नेकपाको अहिलेको सरकारलाई, राष्ट्रपतिलाई के भन्नुहुन्छ तपाईँ?
अब पहिला यहाँबाट जाँदा चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ, यस्तो राम्रो बनाउँछौँ यस्तो भनिराखेर जानुहुन्छ। अब माथि गएपछि अहिलेसम्म यहाँ केही भएको छैन, घर जस्ता तस्तै छ। अब खरको छानो अब हामीहरूले पहिला टिन लगाउँ भन्दाखेरि पहिला मदन भण्डारी जस्तो जन्मिरहेको थियो त्यस्तै बनाउनुपर्छ भनेर खरकै छानो लगाइराखेको छ। खर किन्न अहिले पाइँदैन, दुःख भएको छ। अनि जस्तै मदन भण्डारीको जन्म चाहिँ ढिकीमा जन्म भएको अरे, अनि त्यो कटेर सटेर अहिले हामीहरूले पहिला गऱ्यौँ, निर्माण गऱ्यौँ, राम्रो बनायौँ, ढिकी पनि लायौँ, ढिकी थिएन ढिकीहरू लायौँ, त्यो लाएको अहिले लडिराखेको छ, कसैले याद गरेको छैन। त्यो अब हाम्रो विद्यादेवी भण्डारीले किन त्यो नहेर्नु भएको हो भन्ने दुःख लाग्दो कुरो छ यहाँ। पहिला आएर चाहिँ अब म यो गर्छु त्यो गर्छु, यहाँ बनाउँछु राम्रो गर्छु भनेर जानुभयो, अहिलेसम्म केही भएको छैन।
हुन्छ, हामीलाई कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई नि।